छु। पूर्व मेयर तिलक राईको घर अगाडि यतिखेर छु म। र यहाँ दर्शक महानुभाव, यतिखेर चाहिँ म धरान 17 स्थित रेलवेमा आइपुगेको छु। रेलवेमा चाहिँ यतिखेर जुन यो घर देखिरहनु भएको छ, अहिलेको पाखलवाला जनप्रतिनिधि मनोज भट्टराई 17 नम्बर वडा अध्यक्षको घरमा पनि अहिले यसरी भेला भइरहेको दृश्य देखिरहेको छु। यतिखेर म चाहिँ अहिले यो भाटभाटेनीमा फेरि आइपुगेको छु। भाटभाटेनीको यो भित्रपट्टि नै आगो बलिरहेको छ। यहाँ यो ठुलो बिल्डिङको यो भित्र आगो लागिरहेको छ। अत्यन्त यो चाहिँ सबैभन्दा ठुलो सपिङ मल हो होइन, र घर भित्रै अहिले जलिरहेको छ। ल नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर रातिको दृश्य, यो भानुचोकमा छु। यतिखेर भानुचोकमा यो बेला यस्तो अवस्था छ। दर्शक महानुभाव, जेन्जीको यो आन्दोलन को यो दृश्य देखाइरहेको छु। जुन चाहिँ अहिले यहाँ चाहिँ मृतकहरूको सम्झनामा यसरी दीप प्रज्वलन गरिँदैछ भानुचोकमा भने अन्त धरानका विभिन्न ठाउँमा चाहिँ आगजनीहरू भइरहेका छन्। म यो क्रममा यतिखेर तपाईँहरूलाई लिएर जाँदैछु कहाँ के भइरहेको छ भनेर, र मसँगै रहनुहोला भन्दै म यता लागेँ। जुन दृश्य अहिले यहाँ देखिरहनु भएको छ, जेन्जीको आन्दोलनले देश यतिखेर अत्यन्त आगोमा जलेको अवस्था छ। अब म चाहिँ तपाईँलाई यो पुतली लाइनको तेर्सो बाटो जाँदैछु र मलाई जानकारी प्राप्त भएअनुसार चाहिँ भर्खरै चाहिँ पूर्व मेयर मनोज कुमार मन्याङबोको घरमा तोडफोड आगजनी भएको दृश्य देख्नुभयो मेरो च्यानलमा। र त्योसँगै चाहिँ पूर्व धरान उपमहानगरका उपप्रमुख मन्जु भण्डारीको घरमा पनि तोडफोड भयो। त्यसै गरी चाहिँ कार्यपालिका सदस्य सिर्जना नेपालकोमा पनि तोडफोड भयो भन्ने जानकारी प्राप्त भएको छ। र यो क्रममा अहिले भाटभाटेनी, धरानको भाटभाटेनीमा पनि चाहिँ आन्दोलनकारीले तोडफोड गरिरहेको भन्ने खबर प्राप्त भएको छ। त्यसैले म अहिले यो पुतली लाइनको तेर्सो बाटो जाँदैछु। देशका विभिन्न ठाउँमा आज भाटभाटेनीमा तोडफोड भएको छ। यो खास गरेर चाहिँ किन यो तोडफोड भयो भन्ने प्रसङ्ग तपाईँहरूलाई मैले भनिरहनु पर्दैन होला। धरानमा अहिले साँझ परेपछि चाहिँ निकै जेन्जीहरूको निकै ठुलो आन्दोलन, निकै उग्र आन्दोलन भएको छ। र यो आन्दोलन यतिखेर न प्रहरी न प्रशासन केही देखिन्न है। र यसरी चाहिँ एक प्रकारले निकै ठुलो आगजनी लगायतका घटनाहरू भइरहेका छन्। र यसो भनिरहँदाखेरि चाहिँ भाटभाटेनीमा किन भयो भन्ने कुरामा चाहिँ अब पूर्व प्रधानमन्त्री भन्नुपर्छ केपी ओलीको सेयर रहेको भन्ने खालको कुरा छ। त्यसले गर्दा पनि चाहिँ यसलाई मुख्य टार्गेट गरिएको होला भन्ने मलाई लाग्छ। अहिले यहाँ निकै बाक्लो भिडभाड छ पुतली लाइनमा र भाटभाटेनी सायदै अछुतो रहेको छैन जस्तो लाग्छ मलाई, किनभने तोडफोड भएको अवस्था होला। र धरानमा पूर्व जनप्रतिनिधिको घरमा पनि अहिले टार्गेट गरिएको छ तोडफोडको अवस्था। र अगाडि मैले देखिरहेको छु निकै धेरै भिड छ र यो हस्पिटलको अगाडि छु। म तपाईँलाई त्यता लिएर जाँदैछु, के हुँदैछ त्यहाँको अवस्था भनेर म जानकारी दिने नै छु यहाँहरूलाई। ओहो, त्यहाँ पनि आगजनी भएको छ र आगो बालिएको अवस्था रहेछ। तपाईँलाई म यो दृश्य देखाइरहेको छु। अहिले धरानको भाटभाटेनीको पछिल्लो अवस्था तपाईँलाई देखाउँछु दर्शक महानुभाव। र दिनभरि निरन्तर यी यस्तै खबरहरू, आज जेन्जीको आन्दोलनको खबरहरू र जुन आन्दोलनले गरिरहेको यो दृश्यहरू देखाइरहेको छु धरानमा। हिजो यो अवस्था आउने थिएन, समयमै प्रधानमन्त्रीले सम्बोधन गरिदिएको भए, तर आज त्यसो भएन दर्शक महानुभाव होइन। र पूर्ण रूपमा सिसाहरूमा पनि तोडफोड भएको अवस्था देखिरहेको छु यहाँ। अहिले यहाँनिर चाहिँ सबै भत्किएको अवस्था छ, यहाँ देखिरहनु भएको छ यहाँले। ल, यो अहिलेको अवस्था।
गर्नुपर्ने चाहिँ यस्तो हो भन्नु म सक्दिनँ।
दर्शक महानुभाव, यो भाटभाटेनीको दृश्य, धरानको भाटभाटेनी।
अहिले यसरी सिसाहरू तोडफोड भएका छन् र यो अत्यन्त अहिले यतिखेर चाहिँ धरानमा भन्नुपर्दा साँच्चै कहाली लाग्दो गरी चाहिँ यसरी अगाडि बढिरहेको छ जेन्जीको आन्दोलन। र एउटा नेतृत्वले समयमै सही रूपमा सम्बोधन गर्न नसक्दा, सही निर्णय लिन नसक्दाखेरिको अवस्था हो दर्शक महानुभाव यो। किनकि सही निर्णय लिन सकेको भए, सही रूपमा निर्णय गरेर सही समयमा आन्दोलनलाई सम्बोधन गरेको भए आज यस्तो हुने पटक्कै थिएन। र आज साह्रै दुःख लाग्दो कुरा म तपाईँलाई जानकारी दिइरहेको छु। तर अहिले यो भित्र प्रवेश गर्नु भने चाहिँ नपाएको दृश्य देखिरहेको छु, किनभने अहिले यस्तो छ भाटभाटेनीको दृश्य यहाँले देखिरहनु भएको छ। धरानमा भाटभाटेनीमा पनि यसरी अहिले चाहिँ आगजानी भएको छ, तोडफोड भएको छ। र यो देशमा के हुन लाग्यो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ, किनभने उथल पुथल र एउटा चाहिँ कस्तो हो भने एकपटक आउनुपर्छ युगमा उथल पुथल उलट पुलट भनेर भनिएको छ नि। वास्तवमा एकचोटि आफूले एउटा चाहिँ नेतृत्व गरेपछि अब साँच्चै एउटा गजबको चाहिँ परिवर्तन ल्याइयो भनेर चाहिँ जुन तरिकाले सामन्ती हिसाबले चाहिँ उनीहरूले अगाडि बढाए, त्यसले चाहिँ एउटा ठुलो समस्या एउटा चाहिँ कस्तो भइदियो भने त्यसको परिणामले आज देशभरका जेन्जी युवाहरूमा ठुलो एउटा आक्रोश सिर्जना गर्यो। यतिखेर काठमाडौँमा पनि सरकारी निवास भवनहरू र विभिन्न ठाउँहरूमा आगजनी भइरहेका छन् र त्यस्तै अवस्था छ अहिले। र प्रहरी प्रशासन भने अहिले त्यो अवस्थामा नरहेको म देखिरहेको छु होइन। यहाँ निकै ठुलो जाम भएको छ र यो भाटभाटेनी, धरानको भाटभाटेनीको दृश्य हो दर्शक महानुभाव, तपाईँले देखिरहनु भएको छ होइन। अहिलेको यो अवस्था अत्यन्त के भन्ने र अब होइन, यो तपाईँहरूले हेरिरहनु भएको छ, देश विदेशबाट हेरिरहनु भएको छ। यो देशको अहिलेको पछिल्लो अवस्था यस्तै छ। जताततै चाहिँ देशको हरेक सहर, हरेक कुना, हरेक ठाउँमा यसरी आन्दोलन, जेन्जीको आन्दोलन अगाडि बढिरहेको म यहाँलाई जानकारी गराइरहेको छु। र टेम्पोमा सिटीमा हिँड्नेहरूले पनि चाहिँ यसरी आन्दोलन एउटा एक प्रकारले चाहिँ उहाँहरूले नारा जुलुस पनि गरिरहेको अवस्था पनि छ दर्शक महानुभाव। योसँगै अब यो जेन्जी यहाँबाट अन्त कतै लाग्दैछ, म फलो गर्ने प्रयास गर्छु, तपाईँहरू मसँगै रहनुहोला भन्न चाहन्छु। र पूर्व जनप्रतिनिधिको घरलाई विशेष गरेर लक्षित गरिएको छ धरानमा अहिले यतिखेर चाहिँ। र यो सँगै चाहिँ यो भाटभाटेनी एउटा जुन छ यो भवनलाई नै यसरी तोडफोड गरिसकिएको अवस्था छ र यहाँ केही सामग्रीहरू जफत गरेर बाहिर ल्याइएको छ र आगो बालिएको छ। यहाँ अहिले आगो लागिरहेको अवस्था छ। आज यतिखेरसम्म यो भिडियो हेर्दाखेरि तपाईँले अगाडिको भिडियो हेर्नु भएको छैन भने धरानमा नेकपा एमालेको कार्यालयबाट आगजनी सुरु भएको थियो। नेकपा एमालेबाट नेपाली कङ्ग्रेसको कार्यालय, पार्टी कार्यालय, त्यसै गरी चाहिँ पूर्व नगर प्रमुख मनोज कुमार मन्याङबो, त्यसै गरी मन्जु भण्डारी, पूर्व उपमेयर मन्जु भण्डारीको घरमा समेत आगजनी भएको छ भने कार्यपालिका सदस्य तथा वडा सदस्य सिर्जना नेपालको घरमा पनि चाहिँ सामान्य तोडफोड भएको भनेर जानकारी प्राप्त भएको छ। अब कहाँ के हुँदैछ धरानमा त्यो बारेमा तपाईँलाई निरन्तर जानकारी दिने नै छु, सम्भव भएसम्म भन्दै मसँगै रहनुहोला भन्न चाहन्छु म। तपाईँहरू मसँगै रहनुहोला है त। अहिले पुतली लाइनको बाटो पूर्ण रूपमा त नभनौँ आंशिक चाहिँ बन्द नै भएको छ र अहिले यति राति पनि चाहिँ तपाईँको आक्रोश जारी रहेको छ, नारा लागिरहेको छ भन्नुपर्छ। र यो एउटा अबको नेतृत्वले सचिएर र सही रूपमा निर्णय गर्न सकेन र सही रूपमा जनमुखी हुन सकेन भने यस्तै परिणाम पक्कै पनि फेरि पनि भोग्नुपर्ने अवस्था आउन सक्छ। त्यसको लागि म यहाँलाई के भन्न चाहेँ भने खबरदारी पनि गर्न चाहन्छु र अन्त कहाँ के हुँदैछ म त्यो पनि जानकारी दिनेछु, मसँगै रहनुहोला है त। यतिखेर चाहिँ म ठ्याक्कै बुद्ध चोक आइपुगेको छु। पूर्व मेयर तिलक राईको घर अगाडि यतिखेर छु म र यहाँनिर निकै ठुलो उपस्थिति रहेको छ।
हाम्रा काम कारबाहीलाई अगाडि बढाउनेछौँ, कसैलाई हातपात गर्ने छैनौँ। हामी नियन्त्रित भएर संयम भएर अगाडि बढ्नेछौँ। जो साथी युवा साथीहरू हातपातमा उत्रिनु भएको छ, तपाईँको अहिले भर्खरै भाटभटेनी लुटपाट गर्यो भन्ने कुरा सुनेको छ, त्यो कुराहरूलाई हामी नियन्त्रण गर्न चाहन्छौँ। त्यस कारणले यहाँ बुद्ध चोकमा भेला हुनुभएका सम्पूर्ण युवा साथीहरू,
यतिखेर चाहिँ हाम्रो यहाँ पूर्व मेयर तिलक राईको घर घेराउ भएको छ। यतिखेर यहाँले देखिरहनु भएको छ। यहाँ अत्यन्त ठुलो भिड छ जेन्जीको, यहाँले देखिरहनु भएको छ।
हामी चाहिँ रोक्नको लागि डिफेन्स फोर्स हामी जारी राख्नेछौँ र कसैले लुटपाट गर्ने र त्यसले गर्छ भने हामी त्यसको विरुद्धमा जानेछौँ। साथीहरू, हामी सङ्गठित भएर हाम्रो सहकार्य अगाडि बढ्नेछ।
अहिले पूर्व जनप्रतिनिधिको निवास विशेष गरेर टार्गेट भइरहेको छ। यो रातिको समय छ, यतिखेर लगभग यो भिडियो खिचिरहँदा 8 बजेको अवस्था छ। निरन्तर यो यहाँहरूलाई अपडेट दिइरहेको छु। यतिखेर यो बुद्ध चोकमा पूर्व मेयर तिलक राईको निवास अगाडिको दृश्य यहाँलाई मैले देखाइरहेको छु। निकै ठुलो मास भेला भएको छ र संयमित हुनुपर्ने भनेको छ। अहिले यो जुन मास देखिरहनु भएको छ, यति धेरै ठुलो जमात रहेको छ। दर्शक महानुभाव, यहाँलाई यो दृश्य देखाइरहेको छु, बुद्ध चोकको दृश्य र पूर्व मेयर तिलक राईको निवास अगाडि यो भेला। तर यहाँनिर चाहिँ त्यस्तो अरू जस्तो आगजानी अथवा त्यो खालको अवस्था चाहिँ देखिएको छैन र यो आन्दोलनमा संयम त अपनाउनुपर्छ र एउटा संयम अपनाएर अगाडि बढेर यसको निकास र यसको निचोडमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँनिर के भइरहेको अवस्था छ र अब फेरि पनि कहाँ के हुन्छ यो बारेमा तपाईँलाई म जानकारी दिने नै छु। मसँगै रहनुहोला भन्न चाहन्छु दर्शक महानुभाव। दर्शक महानुभाव, यतिखेर चाहिँ म धरान 17 स्थित रेलवेमा आइपुगेको छु। रेलवेमा चाहिँ यतिखेर जुन यो घर देखिरहनु भएको छ, अहिलेको बाहलवाला जनप्रतिनिधि मनोज भट्टराई 17 नम्बर वडा अध्यक्षको घरमा पनि अहिले यसरी भेला भइरहेको दृश्य देखिरहेको छु। दर्शक महानुभाव, अहिले धरान 17 रेलवेमा छु र यतिखेर चाहिँ यहाँ मनोज भट्टराईको बहालवाला वडा अध्यक्ष मनोज भट्टराईको घर र यहाँनिर चाहिँ जेन्जी युवाहरूको आक्रमण अथवा त्यो खालको अवस्था आउँछ भनेर पनि पूर्व सतर्कता अपनाएको भन्ने जानकारी चाहिँ मलाई प्राप्त भएको छ। या जेन्जी या दलका युवाहरू, त्यो मैले बुझ्न सकिरहेको छैन। र अहिले चाहिँ तपाईँको चाहिँ यति धेरैजनाको उपस्थिति यहाँ देखिरहेको छु मैले, होइन। तपाईँलाई मैले यो जानकारी गराइरहेको छु आज। र धरानमा यसरी अत्यन्त दुःखद यी कुराहरू पनि मैले यहाँलाई देखाइरहेको छु। वास्तवमै अत्यन्त संयमता अपनाउनुपर्छ, संयमित हुनुपर्छ भन्ने पक्षमा चाहिँ म छु, किनभने अब संयमता अपनाएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। र अहिले चाहिँ एउटा समूह तिलक राईको घरमा घेराबन्दी गरेको दृश्य मैले देखाएको थिएँ भने अहिले यहाँनिर चाहिँ के हुन्छ भन्ने कुरा पनि भइरहेको छ। र अहिले केही धरानमा दलहरू पनि तयारी अवस्थामा रहेको भन्ने पनि खबर आएको छ। र त्यस्तो अवस्था आयो भने चाहिँ अब दलहरूले पनि चाहिँ संयमता अपनाउनुपर्छ र जेनजी जो युवाहरूले पनि संयमता अपनाउनुपर्छ भन्ने मलाई लाग्छ, किनकि अहिले निकै ठुलो मुठभेड हुन सक्ने सम्भावनाहरू छन्। दर्शक महानुभाव, यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। अत्यन्त ठुलो भिडभाड छ यतिखेर यहाँ। र मलाई लाग्छ यो आन्दोलनले अब सेफ ल्यान्डिङ गर्नै पर्छ, किनभने यसरी चाहिँ अराजक तरिकाले प्रस्तुत हुनु हुँदैन भन्ने मेरो पनि भनाइ हो। र संयमता अपनाएर अगाडि बढेर एउटा निकासको बाटोमा अगाडि बढ्नुपर्छ। यतिखेर म चाहिँ अहिले यो भाटभाटेनीमा फेरि आइपुगेको छु। भाटभाटेनीको यो भित्रपट्टि नै आगो बलिरहेको छ। यहाँ यो ठुलो बिल्डिङको यो भित्र आगो लागिरहेको छ। अत्यन्त यो चाहिँ सबैभन्दा ठुलो सपिङ मल हो, होइन। र घर भित्रै अहिले जलिरहेको छ। ल, यहाँ अझै धेरै सङ्ख्यामा छ मानिसहरूको उपस्थिति रहेको छ। र अहिले धरानमा चाहिँ यस्तो अवस्था आयो जुन चाहिँ हेर्न सक्नुहुन्छ महानुभाव, जुन यो दृश्यले अलिकति म भन्दैछु संयमता अपनाउनु पर्छ भन्ने लाग्छ, तर यति ठुलो भवनमा अहिले चाहिँ आगलागी भित्र भइरहेको छ। यो आगोले ठुलो क्षति गर्न सक्छ। यहाँ अझै माथि बाहिर भित्रबाट पनि के केहरू फालिरहेको अवस्था पनि देखिरहेको छु। मान्छे नै पसिसकेको अवस्था रहेछ त्यहाँ। अहिले यहाँ देखिरहनु भएको छ भाटभाटेनीको दृश्य। यो अत्यन्त संयमित हुनुपर्ने अवस्था हो, तर यो चाहिँ अहिले अत्यन्त दुःखद घटना भन्नुपर्छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यसरी राति चलिरहेको छ धरान, अन्त देशै चलिरहेको अवस्था छ। धरान के नजलोस्। यो बेलामा मुलुक एउटा विषम परिस्थितिमा रहेको छ। चाँडै सम्बोधन गर्नुपर्छ र यसलाई चाहिँ तत्कालै चाहिँ यस्तो अवस्थालाई नियन्त्रणमा ल्याउनुपर्छ भन्ने पनि मलाई लाग्छ र म यहाँलाई भन्न चाहन्छु। र यिनै विषयहरू राखेँ दर्शक महानुभाव, जुन चाहिँ अहिले तिलक राईको घर, पूर्व मेयर, त्यसै गरी वडा सदस्य, वडा अध्यक्ष, 17 नम्बर वडा अध्यक्ष मनोज भट्टराईको घरमा पनि चाहिँ बाक्लो उपस्थिति रहेको दृश्य मैले देखाइसकेँ यहाँहरूलाई। र यो सँगै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार। संयमित बनाऊ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।